छिटो गरेर लाउनु पर्ने रहेछ यो काम। राम्रो छ, राम्रो बनाइदिन्छ है। अम्बोटेलाई बहुत जरुरी थियो नि हस्पिटल। एम्बुलेन्स पनि पठाइदिँदैछु म।
हुन्छ।
है, राम्रो बनाइछ है। क्याबिन टाइपको उयो हुन्छ नि, त्यो चाहिँ अलि नर्सहरू, डक्टरहरू म भइसक्यो यहाँ। एम्बुलेन्स पनि आइसक्यो नि यहाँ। यहाँको बेडहरू चाहिँ आएको छैन है?
10वटा चाहिँ आएको छ।
बेड आयो?
बेड 10वटा आयो।
ए, राम्रो बन्दैछ हौ।
यहाँ त अन्त
राम्रो बन्दैछ हौ। 7000 त बहुत ठुलो भइसकेको छ त अन्त। हँ?
यता जग्गाहरूमा छ।
विषय अलिकति बताइदिनुहोस् न यहाँको मान्छेको लागि, जुन चाहिँ यो अब हस्पिटल बनिएको छ, यो कहिलेदेखि सुरु हुन्छ?
यस्तो हामीले लेबर डिपार्टमेन्टबाट रिक्वेस्ट गरेर हाम्रो मन्त्री साहबले फन्ड अलटमेन्ट गरिदिएर हामीले टी गार्डनमा म्याक्सिमम् हस्पिटल्सहरू बनाउँदैछौँ। किनभने टी गार्डनवासीलाई इमर्जेन्सी पहिला पहिला त कमानको म्यानेजमेन्टले हेल्थ सेन्टर बनाएको थियो, हस्पिटल्सहरू चाहिँ अहिले सबैतिर डिफङ्क भएर बसिरहेको छ। सो अम्बोटेमा पनि धेरै ठाउँमा यसरी बनाइरहेको छौँ हामीले हस्पिटल्सहरू, जो चाहिँ उहाँहरूले अब यहाँ एम्बुलेन्स पनि दिन्छ, नर्स हुन्छ, डक्टर्स हुन्छ र अब सरकारले दिँदैछ हामीलाई। अब यो इम्पोर्टेन्ट थियो, अम्बोटे एकदमै ठुलो जग्गा हो भ्याली भएको, सो राम्रो बनिएछ, यसलाई राम्रोसँग चलाउनुपर्छ।
लगभग यो अन्तिम उसमा स्टेजमा रहेछ। यो तपाईँले यसलाई कहिलेदेखि सुरु गर्ने?
यसलाई अब नर्सहरू, डक्टर्सहरू त आउनु थालिसक्यो, तर अझै अझै फाइनल सेप दिनु छ हामीलाई।